यो हो दोस्रो हल्दीबारी गोल्ड कपको तेस्रो दिनको खेल। आजको खेल Red Star FC Birtamod versus Panchayan FC Sunsari बीच हुन गइरहेको छ। तपाईँ कुन टिमको सपोर्टमा हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला, सेयर गर्न नबिर्सिनुहोला र लाइक गर्न नबिर्सिनुहोला। यो विसलसँग खेल सुरु भएको छ। अङ्कुर तामाङ क्याप्टेन हुन् उनी रेड स्टारका लागि। सरोज कार्की, राम्रो अवसर थियो त्यहाँ निर्माण गरेकाले यहाँ अवसर बन्न सक्छ। तीर्थ बस्ने थिए त्यहाँ, तर शक्तिले र यो राम्रो अवसर थियो। रोशन भुजेलको यो प्रहार थियो। मलिन लिम्बू सरोज कार्कीलाई पास मिलाइदिए। सरोज शक्ति, फेरि सरोज कार्की, सरोज कार्की राम्रो पास मिलाइदिए त्यो र यो गोल। यहाँ शक्ति राईले रेड स्टार एफसीका लागि गोल गर्न सफल भए। धेरै समयपछि शक्तिले गोल गर्न सफल भएका हुन्। शक्तिले त्यहाँ सरोजलाई खेले, फेरि शक्ति अङ्कुर तामाङलाई उनले ब्याक पास मिलाइदिए र लामो प्रहार गरेका थिए त्यहाँ र यो गोल। क्याप्टेन अङ्कुर तामाङले कडा प्रहार गरे। सनम राई, मलिन लिम्बू अङ्कुरलाई खेल्न खोजे। यहाँ केही डेन्जर बन्न सक्थ्यो रेड स्टार झापाका लागि, तर सौरभ गुरुङ गोलकिपर उनले सहज रूपमा नियन्त्रणमा लिए र बल क्लियर गरिदिए। रोशन भुजेल अन्जान लिम्बूको पास तीर्थ बस्नेतलाई राम्रो अवसर छ यहाँ। जर्सी नम्बर 9 सन्दीप लिम्बूको, तर गोलकिपर ओहो फेरि अन्जान लिम्बूको प्रहार बाहिरिएको थियो। रोशन माझीलाई बिट गरेका छन् त्यहाँ सरोज कार्की। सरोज कार्की यो कडा प्रहार। हाम्रो तीर्थ बस्नेतले त्यहाँ मिलाइदिएको थिए पास, तर ए यो अवसर हुन सक्छ र जर्सी नम्बर 9 का सन्दीप लिम्बूले गोल गर्न सफल भए र स्थितिलाई 2-1 मा पुर्याएका छन्। सन्दीप लिम्बूले पञ्चायत एफसीका लागि एक गोल गरेका छन्। सरोज कार्की र यो अफसाइड फ्ल्याग रेज भइसकेको छ र शक्ति राईलाई यो लामो पास, यहाँ गोल हुन सक्छ, गोल हुन सक्छ। यो राम्रो अवसर थियो। अनिस राज धामीको पास छ त्यहाँ, राम्रो अवसर बन्न सक्छ यो। तीर्थ बस्नेत गोल गर्न सफल भएका छन् यहाँ र खेललाई बराबरीमा ल्याइ पुर्याएका छन्। क्याप्टेन छन् पञ्चायत एफसीका तीर्थ बस्नेत, उनले थप गोल गरेर खेललाई बराबरीमा ल्याइ पुर्याएका छन्। अवसर छ यहाँ सरोज कार्की यहाँ गोल गर्न सफल भएका छन्। यहाँ सरोज कार्कीले गोल गरेर टिमलाई अग्रता दिलाए। 3-0को 3-2को स्थितिमा ल्याइ पुर्याएका छन् सरोज कार्कीले।
अलिक केही रोमाञ्चक नै रह्यो। सरोज कार्की, उनको यो गोल, दोस्रो गोल रह्यो यो। उनले एकदमै पहिलो बार च्याप्दै गोल गर्न सफल भए। यो सन्दीप लिम्बूको प्रहार र यो हेड थियो तीर्थ बस्नेतको। यो बल पोजिसन खोजेको यो अवसर बन्न सक्छ। अनिस राज धामी यहाँ किपर बिट भइसकेको अवस्थामा प्रहार गरेका थिए र यो सँगै खेल सकिएको छ। रेड स्टार 4, पञ्चायन एफसी 2। शक्ति राई नगद 3000 सहित म्यान अफ the म्याचको पुरस्कार ग्रहण गरिरहेका छन्।